र अबको कार्यक्रम हामी आजको विशेष कार्यक्रम चर्चा परिचर्चा गर्नुभन्दा अगाडि हामी कविता राईलाई स्वागतको हामीले सम्मानको कार्यक्रम राखेका छौँ। र कविता राईलाई सम्मानका लागि म प्रमुख अतिथिज्यूलाई सम्मानका लागि सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र ग्रहण गर्नका लागि कविता राईज्यूलाई म अगाडि उभिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानकै बेला संयोग मिलेको छ। षडानन्दका मेयर साहबलाई म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै यो सम्मान कार्यक्रममा सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र दुसल्लाले सम्मान गरिदिनका लागि म षडानन्दका मेयर साहब सुरेन्द्र उदासीलाई म हार्दिक अनुरोध गर्दछु। र हामीले सम्मानपत्र बनाएका छौँ र सम्मानपत्र म एकचोटि पढेर म वाचन गर्न चाहन्छु। त्रिवेणी साहित्य प्रतिष्ठान भोजपुर, स्थापित 2051, सम्मानपत्र। भोजपुर जिल्ला षडानन्द नगरपालिका वार्ड नम्बर 12 देउरालीमा जन्म भई ट्याम्केमयु गाउँपालिका वार्ड नम्बर 9 लेखरक कर्मभूमि बनाउनु भएकी तपाईँ श्री कविता राईले पछिल्लो पुस्ताको भोजपुरको वाङ्मयिक श्रीवृद्धिमा अमूल्य योगदान पुर्याउनु भएको छ। मोफसलमा रहेर पनि आमा र जुन कविता सङ्ग्रह तथा गुरु उपन्यास जस्ता सशक्त कृति प्रकाशन गरी नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सव 2078 को प्रथम विजेता भइसक्नु भएकी तपाईँले यस त्रिवेणी साहित्य भोजपुरको प्रतिष्ठान भोजपुरका लागि लामो समयसम्म निर्वाह गर्नुभएको भूमिका तथा भोजपुर र समग्र राष्ट्रको साहित्यिक उन्नयनमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन स्वरूप थप प्रगति र शिखर साहित्यिक यात्राको कामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ। अध्यक्ष सुभाष विभास, प्रमुख अतिथि कमल थुलुङ राई, जिल्ला समन्वय समिति भोजपुर, सचिव घमचन्द्र दाहाल। यतिसम्म 2079 साल श्रावण महिना 7 गते रोज शुभम। धन्यवाद।
र मेरो तर्फबाट, समन्वयको तर्फबाट यहाँले सधैँ प्रगतिको शिखरमा पुगिरहनु।
धेरै धेरै धन्यवाद प्रमुखज्यू, षडानन्द मेयर साहब।